दाइ, 10 वर्षपछि वर्ल्ड कप खेल्दैछौँ होइन, तर त्यो 2014 सम्झिनु पऱ्यो भने अहिले चाहिँ के आउँछ तपाईँलाई?
अब भन्नुपर्दाखेरि त्यो आफूले खेलेको त्यो आफ्नो ठाउँमा छ होइन, र अहिले आफ्टर 10 इयर्स जुन एउटा फेरि एकपटक भनौँ न भाइहरूले चाहिँ जुन रिजल्ट दिएर चाहिँ दोस्रो पटक वर्ल्ड कपमा क्वालिफाई गरेको छ, नेपाल राष्ट्रलाई चाहिँ फेरि एकपटक एउटा ठुलो प्लेटफर्ममा उभ्याएको छ। I think त्यो एकदमै ह्याट्स अफ छ सबैजना प्लेयरलाई, इभन होल स्टाफलाई। खुसी लागेको छ, खुसीको माहौल छ। चाहन्थ्यो म पनि जाऊँ होइन, तर पनि अलिकति फ्यामिली इस्यु भएको कारणले चाहिँ म जान सकेको छैन। तैपनि हामीले चाहिँ लाइभ हेर्नेछु र सेयर गर्नेछु। नेपाली होल सबै म्याच नै हेरेर चाहिँ हामीले चाहिँ भनौँ न चियरअप गर्नेछु टिमलाई।
अन्य फर्मर प्लेयर त्यो वर्ल्ड कप खेल्नु भएको थियो, त्योभन्दा तपाईँको लागि अलिकति विशेष छ, किनकि कुशल मल्ल चाहिँ भनौँ न तपाईँको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। कतिको स्पेसल छ त्यो कि कुशल मल्ल वर्ल्ड कप खेल्दै हुनुहुन्छ?
त्यो इमोसनली भनौँ भने चाहिँ एकदमै टचअप छ त्यो होइन। जस्तो मेरो आफ्नो पर्सनली कुरा गर्दा पनि रिटायर लिनेभन्दा अगाडि चाहिँ कुशलसँगै दुई चारजना अरू प्लेयर पनि थिए कि यदि म अझै मेरो क्यारियर क्यारी गर्छु भने सायद यिनीहरूलाई मैले त्यो टाइम दिन पाउँदैन। र त्यो लकी चाहिँ मैले आफूलाई पनि ठान्छु कि मेरो ठाउँमा एटलिस्ट मैले जुन एउटा सेक्रिफाइस गरेको थियो त्यो सेक्रिफाइस चाहिँ फुलफिल भएको छ कुशलको थ्रु। हुन त होल टिमको लागि चाहिँ मेरो खुसी छ, इभन सबैजना भाइ नै हो होइन, तर एउटा ह्युमन नेचर हुन्छ, यो सानोदेखि सिकाएको कारणले पनि एउटा टचअप हुन्छ। र मलाई के फिल हुन्छ भने कुशल खेल्छ भने म आफै फिल गर्छु कि म खेलिरहेको छु होइन। त्यही एउटा भनौँ न इमोसनल कुरा भन्नुपर्दाखेरि
आजको इनिङ्स भनौँ होइन, हामीले कुशलको यस्तो धेरै इनिङ्सहरू देखेका छौँ र यो वर्ल्ड कपमा हामीसँग अन्य म्याच विनर पनि हुन्छ। तपाईँको विचारमा को चाहिँ यो वर्ल्ड कपबाट एउटा स्टारको रूपमा उदाउँछ वर्ल्ड क्रिकेटमा नेपालबाट?
होइन, एकदमै सबैको आफ्नो रोल छ। म चाहन्छु कि सबैजनाले चाहिँ आफ्नो ठाउँबाट जुन रोल दिएको हुन्छ होइन, स्टार्टमा चाहिँ कुशल र आसिफले चाहिँ ओपनिङ गर्छ भने दुवैजनाले एउटा एकदमै बिग पार्टनरसिप गरोस्। अब अनिलले पनि आज देखाएको छ होइन, उसले पनि आफ्नो हिसाबले चाहिँ रन, रोहित एकदमै फुल फर्ममा छ र आज चाहिँ फेरि कुशलले एउटा आफ्नो फर्म चाहिँ कमब्याक गरेको छ। अब सोमपालको कुरा गरौँ भने सोमपालले जुन आज हाम्रो चाहिँ भनौँ न डेथ बलिङ र जुन सिनियर रेस्पोन्सिबिलिटी लिने बलर थियो होइन, त्यो हामीले चाहिँ कमब्याक गरेको छौँ। अविनाशले राम्रै फाल्दा छ, इभन करण पनि जुन छ आफ्नो त अहिले बेन्चमा बसेको थियो आजको म्याचमा, तर ओभरअल हेर्दाखेरि ललित सागरले पनि एउटा प्रमिसिङ देखाएको छ। ओभरअल सबै क्यालिबर छ, को कतिखेर क्लिक हुन्छ भन्ने थाहा छैन, तर मोस्ट प्रोबब्ली चाहिँ सिनियर प्लेयरको चाहिँ चान्सेस म्याक्सिमम् हुन्छ यस्तो ठुलो प्लेटफर्ममा चाहिँ पर्फर्म गर्ने। र मैले पर्टिकुलर नामभन्दा पनि होल टिमले चाहिँ राम्रो गर्छ भन्ने एउटा विश्वास छ।
पुरा जीवन क्रिकेटमा बिताउनु भएको छ होइन, तर त्यो 2014को वर्ल्ड कपले चाहिँ नेपाली क्रिकेटको सिन नै चेन्ज गरेको थियो, त्यो तपाईँले नै हामीले फिल गरेको छौँ। यो 2024 वर्ल्ड कप चाहिँ कतिको इम्प्याक्टफुल हुन्छ नेपाली सोसाइटीमा क्रिकेटको सिनारी परिवर्तन गर्न?
देखाइ नै सकेको छ। इभन हिजो अस्ति धेरै इन्टरभ्यूमा पनि पारसले भनेको छ कि यदि कुनै पनि विन गर्छु भने या कुनै पनि लस गर्छु भने त्यसको चाहिँ फेसबुकमा जुन हामीले चाहिँ एउटा जित्दाखेरिको एउटा इमोसन छुट्टै हुन्छ, हार्दाखेरिको एउटा छुट्टै इमोसन हुन्छ। त्यो कुराले चाहिँ क्यारी गरिरहेछ कि हाम्रो नेपाली क्रिकेट कहाँ पुगेको छ। सो एकदमै भनौँ न धेरै भनौँ न सम्भावना बोकेको छ यो क्रिकेटले र धेरै इमोसन बोकेको छ। र कुनै पनि चिज नराम्रो हुन्छ भने धेरै कुराहरू चाहिँ नेपाली जनतालाई नै म्याटर गर्छ भने कुनै पनि कुरा राम्रो हुन्छ भने क्रिकेटबाट चाहिँ धेरै म्याटर गर्छ। सो ओभरअल यो कुराले चाहिँ धेरै नै एउटा छाप बोकिसकेको छ क्रिकेटले। सो एउटा ब्रान्ड बनेको छ क्रिकेट नेपाली खेलकुदको लागि। र होप गरौँ यो जुन वर्ल्ड कप टुर्नामेन्ट छ यसले चाहिँ छुट्टै एउटा अझै उचाइ दियोस् नेपाली क्रिकेटलाई।
अर्को एउटा संयोग के भनौँ न, 2014को वर्ल्ड कप हेरेर तपाईँ अहिले काम गरिरहनु भएको एक्स्ट्राटेक क्रिकेट ओभल चाहिँ विनोद कुमार जो हुनुहुन्छ उहाँले चाहिँ वर्ल्ड कप हेरेर यो प्रोजेक्ट ल्याए भन्नुभएको थिएन।
हजुर, एकदमै
कतिको इम्पोर्टेन्ट हुन्छ यस्तो ठुलो टुर्नामेन्टहरू as a former player as a coach पनि? अब त
होइन, धेरै नै म्याटर गर्छ। इभन जुन उहाँले चाहिँ ग्राउन्ड बनाइदिनु भयो, अहिले जति पनि अन्डर 12 अन्डर 14 जना छ मेरो एकाडेमीको छ, इभन नेपाल हाम्रो रूपन्देही जिल्लामा जति पनि एकाडेमी छ हामीहरू त्यहाँ गएर चाहिँ एउटा राम्रो टफ विकेटमा एउटा राम्रो ग्राउन्डमा चाहिँ प्रत्येक भनौँ न प्रत्येक हप्ता हामीले दुई तिनवटा म्याच खेलिरहेको छु। सायद यदि त्यो ग्राउन्डमा भइदिएको भए चाहिँ हामीले त्यो गाह्रो हुन्थ्यो, तर त्यही सानो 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 कुराले चाहिँ पछि आउने फ्युचरमा चाहिँ त्यो रिजल्ट दिने हो। र त्यसले गर्दा मलाई लाग्छ कि एक्स्ट्राटेक ओभरले पनि त्यो एउटा प्लेटफर्म दिएको छ नयाँ बच्चाहरूको चाहिँ ग्रुम गर्नको लागि। मेरो आफ्नो पर्सनली कुरा गर्दाखेरि सो आउने दिनहरूमा चाहिँ त्यसको भ्यालु चाहिँ पछि देखिनेछ।
लास्ट क्वेसन, वर्ल्ड कपमा रियलिस्टिक एक्सपेक्टेसन के छ, के चाहिँ हासिल गर्छ होला नेपाली टिमले रिजल्ट वाइज?
अब मेन भनेको अहिलेसम्म जुन रिजल्ट हामीले त हाई नोटमा धेरै कुराहरू देख्छौँ। 2014मा पनि हामीले चाहिँ झन्डै हामीले क्वालिफाई गरिसकेको थियो, बङ्गलादेशले मात्रै हराएको थिएन होइन।
त्यसले गर्दा चाहिँ हामीले चाहन्छौँ कि वर्ल्ड कप जित्ने हार्ने भन्दा पनि यस्तो एक्स्ट्राअर्डिनरी रिजल्ट दिउँ जसले चाहिँ एउटा फेरि एकपटक नेपाली क्रिकेटले चाहिँ उचाइ पुगोस्।